भन हामी नुवाकोट दरबारै हिँडेको होइन, कुन बाटो लिएर आयो केटाहरूले?
म चाहिँ पहिले पनि नुवाकोट दरबार स्क्वायर गएको थिएँ। त्यतिखेर पिचै पिच गयो जस्तो लाग्छ। अनि पहिलोचोटि गएकोले गर्दाखेरि त्यति बाटो ठम्म्याउन सकेको थिइनँ। अहिले यो दोस्रोचोटि जाँदै गर्दाखेरि, दोस्रो होइन यो तेस्रोचोटि हो, तेस्रोचोटि जाँदै गर्दाखेरि फेरि अर्कै बाटो गइयो, पुरै जङ्गलको बिचबाट।
कुन आयो कुन आयो, राम राम थाहा नै भएन यार।
अनि एकदमै अफ रोड थियो, कुन बाटो लगो लगो थाहा नै भएन,
यस्तो बाटो हिँडेकै थिएन।
पुरै अफ रोडै अफ रोडै। कुदाउन पनि जति कुदायो आउँदै आउँदैन, आउँदै आउँदैन, जति कुदायो आउँदै आउँदैन। म चाहिँ सोचिरहेको थिएँ कि अर्कै बाटो पो लग्यो क्या हो शैलेशले भन्ने सोचिरहेको थियो। जति कुदाउँदा पनि आउँदै आउँदैन। लगभग हामीले 1 घन्टा बेसी कुदायौँ होला। अह आउँदै आउँदैन, आउँदै आउँदैन, बाटो आउँदै आउँदैन।
हामी यही बाटो आएको र मुला अस्ति नै त राम्रो बाटो आएको थियौँ त नुवाकोट जाने।
अस्ति टाढा आफ्नोलाई यो बाटो लैजाउँ।
तर राइड गर्न चाहिँ बवाल मजा आइरहेको थियो है, पुरै अफ रोड। त्यसमाथि मैले एक्सपल्स कुदाइरहेको थिएँ, बवाल जुन मैले लडाएको बाइक थियो त्यही मैले कुदाइरहेको थिएँ।
अलि अगाडि लैजाऊ न पानी खाने है। ए राजकुमार अगाडि लैजाऊ न।
हातले चाहिँ नलिक ल, हात नलिक ल, फुलमै पट्टा आएको छ यो।
छैन, आऊ पानी खान, आऊ पानी खानु। हामी चाहिँ यस्तो राइड पछाडि पानी खान तिर्खा लागेर पुरा आउँछ। यहाँ बुवा देखेकोले यो के हो, यो यहीँबाट पानी खाइदिउँ भनेर आइएको छ। ल यो झरिन्छ त यार पुरै।
बाइकबाट झर्ने राजकुमार नधराइकन लैरह होइन, म नधराइकन लैरहेको छु। म आफ्नो आइडी हेरेर पहिला अनि
गर गर ओली बेली बनाऊ मासाला। म चाहिँ पुरा उक्लिहाल्छ भनेर बिचमा रोकिँदैन भनेर म उकालोबाट आएँ। झ्याप्पै पछाडिको ढुङ्गाले रोकिदिइहाल्यो। रोक्दैपछि दिमागमा के आयो, लेभल त्यही छ है, सर्लक्क टेकेको त तल खाल्डो न खाल्डो गमरङ्गे लडी त गएँ त्यहाँदेखि। अब त म आफै बाटो देख्छु साथी। पहिले पनि यस्तै थियो 2 वर्ष अगाडि आउँदा, अहिले पनि यस्तै रहेछ। हामी चाहिँ ठ्याक्कै नुवाकोट गेटमा आइपुग्यौँ। नुवाकोट गेटमा आएर चाहिँ पानी मौसमले पनि च्यालेन्ज गर्यो, पानी पनि पर्ला पर्ला जस्तो भएको छ। सँगसँगै रेडबुल खान लागेको छौँ हामी।
बिहान
हेलमेट ल्याउनु।
120 एउटाको।
120 रेडबुललाई पो 120 पर्छ त, यो चाहिँ रेडबुलै होइन
हजुर। 120 हो बाबु।
हो। हस् हस् ठिकै छ।
हजुरको यति पर्छ, हजुरलाई यति पर्छ।
ओके ठिकै छ। मौसमले च्यालेन्ज गर है।
हजुरहरूलाई त
तर ठ्याक्कै हामी नुवाकोट दरबार पनि आइपुग्नु, पानी पनि ठ्याक्कै पर्नु। के लाग्छ तिमीलाई शैलेश?
भित्र पर्छ।
भाँडामा बिस्तारको होइन, बिस्कुट खाऊ।
बिस्कुट छ त आमा केही चौध खाने
बिस्कुट दिन्न आमा, 10 रुपियाँ जाने गुलियो के छ त्यही खानु न।
गुलियो नै
नुनिलो नुनिलो खाले दिन्न आमा।
गुलियो बच्चा देखाउनु आमा।
पिस भन्दा पनि 10 रुपियाँ जाने नुनिलो खाले छ। मोनाको कि के भन्छ नि, कुन भिटामिन ए त्यो मारी मारी हुन्छ, मारी हुँदैन, अरू छैन है। त्यो टेस्टी दिन्न तलको रेडबुलसँग बिस्कुट। वाउ
टाढा।
ल कस्तो दामी खाइदिएर दिन लाग्नु भयो। किन त त्यसलाई खान्छ। भान्जाको मेज्यू, भान्जाले
मेरो मिर्चा अरू पनि भान्जा पऱ्यो।
भान्जा भान्जा बिस्कुट खानुभएको? ल हामी चाहिँ भर्खरै नुवाकोटको साततले दरबारभित्र आइपुगेका छौँ। म 2 वर्ष अगाडि आएको थिएँ। 2 वर्ष अगाडि आउँदाखेरि पनि यसको रिनोभेसन जारी थियो, बनिरहेको थियो। अहिले पनि कम्प्लिट भइसकेको रहेन रहेछ, जारी नै छ। जे होस्, पहिले यो चाहिँ ढोका अस्ति नै पनि हामी आउँदाखेरि छिर्न दिएको थिएन, अहिले पनि लगभग ताल चलाएर बडे ताल चलाएर राखिरहेछ पहिलेदेखि नै। जे होस्, यो कम्प्लिट हुन कहिले कति टाइम लाग्छ शैलेश?
भूकम्प कति वर्ष भयो? 10 वर्ष भयो नि।
आमा भूकम्प 72 साल, 72देखि अब 82 त आइपुगेको, 10 वर्ष भयो। 10 वर्षसम्म अझै बनिसकेको छैन।
चाइनिजहरूले लिएको थियो।
चाइनिजहरूले लिएको होइनन् होइन, त्यही त अहिलेसम्म बनिसकेको छैन।
हजुर
यहाँको कहानी
साथै यो यही बाटो चिल्लो बाटो हो अरे आउने।
कहानी भन्दा
कुन
यो वाला
अनि
त्यही चिल्लोबाट आउने र अघि, तर तिमीलाई खस्रो बाटो
चुम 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 भयो।
लिएर आयो नि त।
मलाई त केही भएन, तिम्रै बाइक लड्यो हो।
मेरो पनि त होइन, उसको बाइक लडायो कठाइ बारे।
चलाएको भएन, तिम्रै भएको थियो, तिम्रै गयो।
ल मलाई यो उसको बारेमा न, नुवाकोटको विषयमा भन, यो दरबारको विषयमा, यो दरबार र यो हाम्रो मन्दिरको विषयमा।
मन्दिरको अहिले भनेको थिएँ नि मैले तिनवटा दिदी बहिनी भनेर, जसको चाहिँ माइली बहिनी चाहिँ यो भैरवी,
मैले
भैरवी
नुवाकोट भैरवी भनेर चिनिन्छ। यहाँ चाहिँ फेरि सुनकै मकुट छ भित्र, फोटो खिच्न चाहिँ पाइँदैन।
पाइँदैन फोटो खिच्न, लुकाएर पनि पाइँदैन,
आहा, बाहिरबाट पायो, भित्र पाइएन।
भित्र पाएन।
यस्तो यस्तो लुकाएर पनि पाइएन।
ए दिदी मन्दिरहरूमा त सुनकै मकुट भएको चाहिँ हो क्या, लुकाएर पनि पाइएन।
ए ए ए लुकाएर
लुकाएर खिच्छौ भने खिच, हेर कसरी खिच्छौ।
तर फेरि यसले खिच्यो भनेर
यहाँ चाहिँ
त्यो चाहिँ हाम्रो यहाँको धामी धामी भनेको थिएँ नि मैले, धामी धामी
पक्रिहालिन्छ फेरि। दामी दामी होइन। ए यहाँ एउटा के विश्वास पनि छ नि, बोली के अरे
यहाँको चाहिँ के अरे बच्चा बच्चीको बोली फुटेन भने यहाँको खाना पूजा हुन्छ क्या, बनाइराखेको चढाएको भुजा खुवाइदियो भने चाहिँ बच्चाहरूलाई बोली फुट्छ।
भोलि फुट्छ, चाँडै भोलि फुट्छ।
बोली फुट्छ भनेर होइन। अनि भकभकेको पनि विश्वास हुन्छ।
अन्त निरञ्जनामा चाहिँ
त्यहाँको चाहिँ त्यो पनि भगवती नै हो, निरञ्जना भगवती होइन, कान्छी बहिनी भगवती के हुन्छ
त्यहाँ चाहिँ के हुन्छ? खोइ के हुन्छ हाम्रो
त्यहाँ चाहिँ। दसैँमा चाहिँ भव्य भव्य नै हुन्छ।
दसैँमा नुहाइमा हो तिजमा।
दसैँमा चाहिँ मेन मेन चाडमा चाहिँ भव्य नै हुन्छ
त्यहाँ देवीघाटमा चाहिँ।
सेम।
यो चाहिँ हाम्रो के अरे कछुवा हो होइन। हामीले चाहिँ कछुवालाई दर्शन गर्दैछौँ है त। हाम्रो के भन्छ यो हाम्रो शैली कि के अरे कुन बहिनी रे,
भैरव
भैरवीमा हाम्रो कछुवा छ भैरवीमा होइन। यो चाहिँ कति वर्षदेखिको थाहा छ तिमीलाई?
म त्यो नि थाहा सोध्नै पर्छ।
ए यो धेरै वर्षदेखिको हो, जिउँदै हो त हो त।
जिउँदै
अनि ओके, कछुवाको पनि हामीले दर्शन गरिराख्नु पर्यो।
यसको पछि
देख्नुभयो होला नि कछुवा। ओके, हामी बुवा बुवा यो कछुवा कति वर्षको हो?
कति वर्ष
50 वर्ष भयो भन्छ, हामीलाई पनि
50 वर्ष।
50 वर्ष भएको हो र? अब तपाईँहरूलाई थाहा पाएदेखिको यही हो, चेन्ज भएको त होइन नि?
ठुलो थियो, त्यो चाहिँ मऱ्यो।
त्यो भनेपछि यो चाहिँ अहिलेसम्म छँदैछ।
यो सानो दुइटा रहेछ।
50 वर्षभन्दा बेसी भइसक्यो अरे यो कछुवा यहाँ भएको। अर्को एउटा ठुलो पनि थियो अरे, ठुलो चाहिँ मऱ्यो अरे होइन। जे होस्, यसले खानेकुरा चाहिँ जबै फलफुलदेखि लिएर माछा मासुदेखि लिएर सबै कुरा खान्छ अरे।
माछा
एकछिन देखाउनु फोटो सानो।
ल फोटो मेरो पनि फोटो खिचिदिनु न त, ल दामी फोटो खिचिदिनु त मेरो
तिम्रो त पर्दैन थियो, कछुवाकै पर्थ्यो।
हो।
खोइ कछुवा
ओके, भनेपछि मेरो चाहिँ नखिच्ने,
तिम्रो त के राख्नु
त्यो भ्यागुताको अगाडि कता के खेल्ने?
यसलाई यता राख्दा हुन्छ भयो है।
हुन्छ त्यता के राख्नु
हेर्न आएको यार, दरबारै छैन।
हेर न तिमीले हेर।
कहाँ हेर्नु, सबै टालटुल पारे, यहाँ निटाले यता निटाले।
दरबार हेर्न गएको थियौँ, दरबार हेऱ्यौँ पनि। पहिले 2 वर्ष अगाडि जाँदा जस्तो स्थिति थियो, अहिले पनि त्यस्तै बनाउने तर्खरमै रहेछन्, बनाइरहेको रहेछन्, टालटुल छोपछाप गरि नै रहेछन्। मन्दिर पनि दर्शन गरियो। मन्दिर दर्शन गरिसके पछाडि अनि हामी फर्किने निदो गऱ्यौँ र हामी फर्कियौँ। तर हाम्रो फर्किँदाखेरि चाहिँ एकदमै रमाइलो बाटो, पिच बाटो पनि भयो, सँगसँगै झुलुङ्गे पुलको पनि यात्रा गरियो।
पालै पाल आऊ शैलेश, पालै पाल है, एकचोटि नआऊ।
हजुर।
लिएर जाऊ, लिएर जाऊ, चलो।
फाइनली कति पुल